आफ्नै नागरिकमाथि खेलवाड गर्दैछ सिद्धार्थ नगरपालिका। फोहोरी राजनीतिले जन्माएको फोहोरको डुङ्गुरमाथि बसेर सिद्धार्थ नगरपालिकामाथि फोहोरी राजनीति गर्ने फोहोरीहरू को को हुन्? किन उठ्न सकेन सिद्धार्थ नगरपालिका भैरवा क्षेत्रको फोहोर? फोहोर व्यवस्थापन गर्न रोक्ने वा फोहोर व्यवस्थापन गर्न नसक्नेहरूले पद ओगट्नुको औचित्य पनि छैन। यस्ता फोहोरीहरूको मुकुन्डो उत्रिन जरुरी छ। सर्वोच्च अदालतले रूपन्देहीको सिद्धार्थ नगर डन्डा खोला किनारमा फोहोर नफ्याँक्न अन्तरिम आदेश जारी गरेपछि यति बेला सिद्धार्थ नगरपालिकाभित्र फोहोर सङ्कलन प्रभावित भएको छ। खोला किनारमा फोहोर फ्याँक्दा पर्यावरणमा असर गर्नुका साथै बुटोल बेलैया सडक खण्ड हुँदै ओहोर दोहोर गर्ने सर्वसाधारणदेखि पर्यटक प्रभावित भएको भन्दै सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयाल र शान्ति सिंह थापाको संयुक्त इजलासले डन्डा खोला क्षेत्रमा फोहोर नफ्याँक्न अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चको आदेश पश्चात सिद्धार्थ नगरपालिकाभित्र फोहोर सङ्कलन र व्यवस्थापन हुन सकेको छैन। बढ्दो गर्मी र बर्सातको समय भएको हुँदा फोहोरले डरलाग्दो रूप लिन सक्ने खतरा पैदा भएको छ। सिद्धार्थ नगरपालिकाको आफ्नै जग्गा हुँदा हुँदै पनि फोहोर व्यवस्थापन गर्न नसक्नुका पछाडि फोहोरी राजनीतिको खेल देखिएको छ। कस्तो अमानवीय राजनीतिको सामना गर्दैछ सिद्धार्थ नगरपालिका? किन आफ्नै नागरिकमाथि खेलवाड गर्दैछ सिद्धार्थ नगरपालिका? फोहोर व्यवस्थापनका नाममा किन एक हुन सक्दैनन् राजनीतिक पार्टीहरू? सिद्धार्थ नगरपालिका फोहोरको डुङ्गुरमाथि फोहोरी खेल खेल्दै गर्छ भने जिल्ला प्रशासन कार्यालय रूपन्देही भैरवाले हस्तक्षेप गर्नुपर्दछ, यसको समाधान गर्नुपर्दछ। फोहोर जस्तो संवेदनशील विषयमा राजनीति गर्ने अमानवीय राजनीतिज्ञहरूलाई कानुनी कारबाही गर्नुपर्दछ। फ्रीमा फोहोर उठाउँछौँ, फ्रीमै सिद्धार्थ नगरपालिका सफा गर्छौँ भन्दै संस्थाहरू आउँदासम्म पनि फोहोर व्यवस्थापनमा बाधा पुर्याउने तत्त्वहरूको पहिचान गर्नुपर्दछ। यस्ता अमानवीय तत्त्वहरूलाई सामाजिक बहिष्कार गर्नुपर्दछ। फलोअप रिपोर्टसहित आउने नै छौँ। न पक्ष न विपक्ष, सधैँ निष्पक्ष, तपाईँ हाम्रो एउटै स्वर। कार्यक्रम मिसन भण्डाफोर। धन्यवाद मिसन भण्डाफोर टिम।